नमस्कार। आज हामीहरू सान फ्रान्सिस्कोबाट टेक्सासको ट्रान्जिट हुँदै पिट्सबर्ग पेन्सिल्भेनियाको लागि उड्न लागेका छौँ। अमेरिकन एयरलाइन्सको 1414 नम्बरको फ्लाइटबाट हामी जाँदैछौँ। फ्लाइट ड्युरेसन टाइम लामो छ, यहाँबाट करिब 5 घन्टा जति टेक्सास, त्यहाँबाट 2 घन्टा जति पिट्सबर्ग। अमेरिकन एयरलाइन्सको फ्लाइटले हामीलाई लैजानेछ र अब बाटोमा यो अहिले हामी सान फ्रान्सिस्को इन्टरनेसनल एयरपोर्टमा छौँ। यहाँबाट अब केही बेरमा बोर्डिङ हुँदैछ, 15 मिनट पछाडि। हेरौँ यात्रा कस्तो रहन्छ। यो B24 gate number B24बाट हामीहरूको बोर्डिङ हुनेछ। हामी ग्रुप 9मा छौँ। पालो कतिखेर आउँछ हेरौँ। अब बोर्डिङ पनि अब 7 मिनट पछाडि सुरु हुनेछ। राम्रै होला यात्रा। हिजो माइक्रोसफ्टको सफ्टवेयरमा समस्या भएर धेरै प्लेनहरू उडेनन् भन्ने आएको छ। त्यसको रिसेड्युल गर्नलाई पनि यहाँ समस्या आउन सक्छ। हामीलाई चाहिँ समस्या देखिएन, सायद हामी राम्रैसँग जानेछौँ। हेरौँ अगाडि यात्रा कस्तो हुन्छ। यो हो सान फ्रान्सिस्को एयरपोर्ट, सायद अमेरिकन एयरलाइन्स। यो हाम्रो हामी जाने प्लेन यही हो। यो धेरै पर अलास्का पुग्न तयारीमा छ, Alaska airlines.
Boarding group 9, group 9 customers welcome aboard, all remaining passenger for flight 21.
ल सायद हाम्रो एनाउन्स भयो, जाउँ अब। यो ठुलो ब्याग देखियो भने त्यहीँबाट झिक्दै हटाइदिँदो रहेछन्। अलिकति ठुलो luggage छ भने त्यसलाई चाहिँ लगेजमा हालिदिने, जस्तो त्यसको ब्याग त्यहाँ लगेजमा हालिदिने भयो।
Flight 1414, Dallas, we're standby passenger Casimiro Masters. Please check here at the service desk B24.
त्यसरी ब्यागको साइज चाहिँ दुरुस्त हुनैपर्ने रहेछ यिनीहरूको सिस्टममा। जस्तो यो अहिले बोकिरहनु भएको छ उहाँहरूले, यो सानो साइजको ब्यागहरू दुरुस्त साइजको हुनु पऱ्यो। अब यो यस्तो अलिक ठुलो देखियो भने पनि उहाँहरूले लगेजमा हालिहाल्ने तल।
Group 1 and U.S. military members are welcome aboard flight 2116 to Dallas Fort Worth.
Thank you, thank you very much. ल हाम्रो बोर्डिङ भएको छ, अब हामी प्लेनतिर जाँदैछौँ। अमेरिकन एयरलाइन्स। यो ठुलो लगेजहरू यहाँ कलेक्सन गर्दै पछि हालिदिने होला। ल बाँकी अब यहाँ thank you. उड्नको लागि तयारी। अब
Feet. Dallas weather conditions partly cloudy with temperature 98 degrees.
plane चाहिँ अब रनवेमा जानको लागि ब्याक भयो।
Your safety is important to us. Please pause for a moment to give your attention to the flight attendants for a very important safety demonstration.
Are we about to take off? Are we driving?
Yep, we're driving. Driving to the runway.
यो 3 घन्टा 45 मिनटको फ्लाइटमा हामी टेक्सास। यो अमेरिकाको भित्री एरिया चाहिँ निर्जन रहेछ है, सबै मरुभूमि जस्ता जग्गाहरू। सायद यता भित्री एरियामा पानी पर्दैन होला, नत्र यति साह्रो रुख बिरुवा नहुनु पर्ने अवस्था नआउनु पर्ने। निकै लामो फ्लाइट, करिब 45 मिनट जति उडिसक्यो प्लेन। पुरै यो रुख बिरुवा नभएको जमिन छन्, सडकहरू कति देखिन्छन्, कतै कतै सानातिना घर देखिन्छन्। अब त्यो घर के प्रयोजनलाई बनाइयो थाहा भएन, नत्र भने भित्री एरिया चाहिँ मरुभूमि रहेछ। हेर्दै जाउँ कहाँसम्म छ यो। यिनीहरू चाहिँ कुनै बेला पानी परेको थियो होला र यो सुकेको होला खाल्टा, सेता खाल्टाहरू पानी पर्दाखेरि जम्ने नत्र सुक्ने। भनेपछि यो एरियामा पानी नपरेको धेरै भएको रहेछ। यता यता पोखरीहरू सुकेका देखियो। त्यति भए पनि बाटोको सञ्जाल चाहिँ राम्रो छ क्या, हेर्नु न। अन्त बाटोहरू चाहिँ सर्लक्क देखिन्छ परबाट, सबै प्लेन, समथल जग्गाहरू, समथर एरिया राम्रा, पहाडहरू छैनन्, निर्जन एरिया राम्रो त राम्रो, तर बस्तीहरू नदेख्दा चाहिँ अचम्म लाग्ने। अमेरिका त पुरै भरिएको होला बस्तीले झैँ लाग्थ्यो हामीलाई, तर यहाँ हेर्दाखेरि चाहिँ ठाउँ ठाउँमा मात्रै रहेछन् यहाँ। लामो यो प्लेन उड्दाखेरि पनि बस्ती छैनन् भनेपछि यो कुन स्टेटमा छौँ हामी थाहा छैन, तर हेर्दाखेरि चाहिँ यो अमेरिका पुरै खाली रहेछ भन्ने चाहिँ लाग्यो। करिब 1 घन्टापछि अलिकति हरियाली देखियो। खेती हुने जमिन, खेती हुने जमिनबाट हामी जब मरुभूमितर्फ लाग्यौँ, करिब 1 घन्टा प्लेन उडिसकेपछि बल्ल अलिकति ठाउँमा यहाँ केही हरियाली देखिएको छ। त्यो पनि यो बिच ठाउँमा छ। फेरि अब अरू दाहिने बायाँ वरपर यथावत खाली ठाउँ। यो देखिएको गोलो गोलोहरू चाहिँ यो खेती गर्ने तरिका यस्तो रहेछ कि जग्गालाई गोलो पार्ने अनि त्यसै अनुसार खेती गर्ने। हेर्नु त यहाँ गोलो देखिएको चक्लाहरू खेत हो सायद, अथवा कुनै नगदे बाली उत्पादन गर्ने खालको जग्गा हो यो। फरक फरक प्रकृति फरक प्रविधिले उत्पादन हुन्छ क्या यहाँ। ल अब चाहिँ टेक्सासका गाउँहरू देखिन थाले, हाइवेहरू, बाटोहरू।
खेतीपाती अब केही मिनट भन्नाले 20 मिनटमा ल्यान्ड हुन्छ भनेको छ। हेरौँ कस्तो रहेछ यो टेक्सासको भूमिहरू पनि।
Right now they're saying
संसारभरका मानिसहरू एकचोटि आउनुलाई मरिमेट्ने ठाउँ, बादलले ढाक्ने हो अब। ल ल्यान्ड भयो फोर्ट वर्थ, टेक्सासको फोर्ट वर्थ इन्टरनेसनल एयरपोर्ट। ल टेक्सास एयरपोर्ट। यहाँबाट टर्मिनल कता छ हेर्नु छ। अब यहाँ बोर्डिङ पासको गेट C15 भन्यो। अब
तपाईँसित छ है दुइटै बोर्डिङ पास।
स्काइलिङ्कको मा चढेर जानु पर्ने देखियो।
ट्रेन चढेर
ए ट्रेन चढ्नु पऱ्यो, यहाँ इन्टरनल ट्रेन हुन्छ, अर्को बिल्डिङ जानुपर्ने हुन्छ हामीले। अब यहाँबाट ट्रेन चढ्नुपर्ने भएछ, स्काइलिङ्क DECAB। अब यहाँ चढेर ट्रेनमा अर्को टर्मिनल जानुपर्ने भयो। हेरौँ यहाँ त्यहाँ रहेछ। अहिले हामी टर्मिनल बीमा छौँ। यहाँबाट चाहिँ यता DEC, बीबाट ए, एबाट सीमा आउने रहेछ। टर्मिनल सी जान्छौँ हामी। ल स्काई ट्रेन मुभ भयो।
The next stop serves gates B20 through B49 and rail to Fort Worth.
अर्को Fort Worth डलासको airport खतरा रहेछ। ल त्यसमा त उति छ कि त्यसो गर्छ यहाँ यो भित्र छ मात्र। Sorry sorry sorry.
Sure you have all of your belongings and watch your. The next stop serves gates A22 through A39.
एउटा एयरपोर्ट यति ठुलो छ एउटा स्टेटको। बी ब्लक टर्मिनलबाट ओर्लिएर सीमा जाँदाखेरि करिब 10 मिनट जति इन्टरनल ट्रेन युज गर्नु परिरहेको छ। छवटा टर्मिनल छन् रे, छवटामा एउटा टर्मिनल पाँचौँ चाहिँ कन्टिन्यू छ, एउटा चाहिँ बन्दैछ अरे आज। त्यो भर्याङ चढ्ने ओर्लाने कन्टिन्यू हुँदो रहेछ यहाँ चाहिँ। ल फाइनली गेट आइपुग्यो। C13 दिन 20 यहीभित्र हाम्रो पर्छ। जाउँ बायाँ। रमाइलो छ यतातिर, धेरै मान्छे भिडभिड, रेस्टुरेन्टहरू सस्तो। अगाडि बढाउला। ल यो कस्तो भिड हो, बिजी एयरपोर्ट रहेछ यो पनि, बिजी। अगाडि बढ्ने गाह्रो। C14 boarding पासमा हामीलाई उहाँ सान फ्रान्सिस्कोमा C15 लेखेको छ। अब त्यही खोज्नु एकचोटि, त्यहाँ गएर के देखिन्छ, त्यस पछाडि अनि अगाडि हेरौँला के छ हाम्रो C15। कि त्योभन्दा पहिले एकचोटि फ्लाइट सेड्युल हेर्नु पर्ला। फ्लाइट सेड्युल, फ्लाइट नम्बर 680 पिटर्सबर्ग कहाँ गइन्छ त? यो भित्तो हेर्नुपर्ने भयो। ल यसले हामीलाई C16मा देखायो। अब C16मा पनि हामीलाई बोर्डिङ गर्ने तयारी गर्दैछ। अब पिटर्सबर्ग जानको लागि समय 2 घन्टा 45 मिनटको यात्रा अमेरिकन एयरलाइन्सबाट गइनेछ। टेक्सास एयरपोर्ट यो अमेरिकाको सेन्टरमा पर्दो रहेछ, त्यसैले भिडभाड बढी क्या यहाँ। पूर्वबाट पश्चिम, पश्चिमबाट पूर्व अथवा जतातिर गए पनि यो चाहिँ यो स्टेट सेन्टरमा पर्ने भएको कारणले अलिक बढी बिजी हुँदो रहेछ। ठिक छ, अब रमाइलो छ, हेरौँ रमाइलो एकछिन हेरौँ। अब बोर्डिङको तयारी हुँदैछ। केही समयमा हामीहरू अब पिटर्सबर्ग पेन्सिल्भेनियातर्फ जानेछौँ र बाटोमा के के देखिन्छ यहाँ आएर देखाउन जानेछ है, हेरिदिनु होला। भित्र पाइलटहरू स्टार्ट गर्न लागिरहेको देखिन्छ यहाँ झ्यालमा। यसो चियाको यहाँबाट मैले। ल क्याप्टेन साहबहरू राम्रोसँग लैजाऊ। प्लेनभित्र चढियो उड्ने प्रतीक्षामा।
एउटै उसबाट चाहिँ सन पनि देख्यो, मुन पनि देख्यो। मुनलाई कसरी देख्यो?
टेक्सासको ड्याम हो यो।
ए ल, त्यहाँ मुन छेउमा। ल अब हामीहरू सान फ्रान्सिस्कोबाट टेक्सास ट्रान्जिट लेओभर भन्दा रहेछन्। त्यहाँबाट चाहिँ अब सेन्ट पिटर्सबर्ग पेन्सन भेल के अरे के भन्छन् पेन्सिल्भेनियाको पिटर्सबर्ग जाँदैछौँ। अब रात पर्दै गयो, अब के बाहिरको भिजन पनि देख्न सकिँदैन। ल आजलाई चाहिँ मैले यसैमा बिट मारेँ। यसरी अन्तसम्म हेरिदिनु भयो यहाँहरूले, खुसी लाग्यो। र लाइक सब्सक्राइब कमेन्टको आशा राख्दै आजलाई बिदा माग्छु। र अब त्यस पछाडि त्यहाँ पुगिसकेपछि के के देखिन्छन्, के के भोगिन्छन् म यहाँलाई देखाउनेछु। अर्को कन्टिन्यू गरौँला। अहिले बिदा मागेँ, नमस्कार।